नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। म त्रिरुजु। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। मौसम विज्ञान विभागका अनुसार हिमताल विस्फोटबाट रसुवागढीमा बाढी। यी नदीमा आकस्मिक बाढीको उच्च जोखिम। अरनिको राजमार्गमा पहिरो, गाडी तातोपानी भन्सार क्षेत्रमै रोकिए। टी20 विश्वकप छनौटमा नेपाल समूह 2मा। ट्रम्पले हतियार पठाउने निर्णय गरेपछि युक्रेनमा रुसको आक्रमण। समाचार सविस्तार। जल तथा मौसम विज्ञान विभागले हिमताल विस्फोटबाटै असार 24 गते रसुवामा बाढी आएको प्रारम्भिक अनुसन्धानबाट पुष्टि भएको जनाएको छ। विभागले बिहिबार उक्त बाढीबारे अपडेट गराउँदै हिमताल विस्फोटबाटै बाढी सृजना भएको प्रारम्भिक निष्कर्ष निकालेको हो। यस सम्बन्धमा मित्र राष्ट्र चीनबाट थप स्थलगत प्रतिवेदन प्राप्त हुने अपेक्षा गरिएको पनि विभागले जनाएको छ। आगामी दिनमा भू उपग्रह मार्फत प्राप्त हुन सक्ने अन्य तस्बिरहरूले समेत थप पुष्ट्याइ दिन सक्ने विभागले भनेको छ। जल तथा मौसम विज्ञान विभागले निरन्तर अध्ययन जारी राख्ने र आधिकारिक जानकारी अपडेट गर्दै जाने बेहोरा अवगत गराएको छ। चीनको लेन्दे खोला हुँदै नेपालको भोटेकोशी नदीमा आएको बाढीले ठूलो जनधनको क्षति गरेको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। यसले गर्दा देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। कोशी प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा भइरहेको छ। बिहिबार बिहानको मापन अनुसार कोशी, नारायणी, कर्णाली, महाकाली, कमला, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती, बबई र कन्काई नदीको बहाव सतर्कता तहभन्दा तल रहेको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार आज डोटी, डडेलधुरा, कञ्चनपुर, कैलाली र आसपासका जिल्ला भई बहने ससाना नदीहरूको बहाव उल्लेखनीय बढ्ने र आकस्मिक बाढीको मध्य जोखिमको सम्भावना उच्च रहने पूर्वानुमान छ। साथै दोलखा, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ, काभ्रेपलाञ्चोक, मकवानपुर, काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, लमजुङ, जुम्ला, कालीकोट, सल्यान, रोल्पा, अछाम, सुर्खेत, बर्दिया, दैलेख, दार्चुला, बैतडी र आसपासका जिल्ला भई बहने ससाना नदीहरूको बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिमको सम्भावना मध्यम रहने पूर्वानुमान छ। सिन्धुपाल्चोकको भोटेकोशी 2 इकुईमा बिहिबार बिहान खसेको पहिरोले अरनिको राजमार्ग अवरुद्ध भएको छ। बिहिबार बिहान 5 बजे भोटेकोशी 2 कोदारी स्थित अरनिको राजमार्गमा पर्ने इकुईमा पहिरो खस्दा अरनिको राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार इकुईमा सडक माथिबाट पहिरो आएको र सडक तलसम्म भासिएको कारण सडक पूर्ण रूपमा अवरुद्ध भएको हो। माथिबाट पहिरो र तलबाट भासिएको छ। तलबाट माटो थेगिने वाल नलगाई सडक खुलाउन समस्या छ। सडक खुलाउने बारेमा सडक विभागसँग समन्वय भइरहेको छ, कार्यालयले भन्यो। सडक पूर्ण रूपमा बन्द भएपछि तातोपानी नाका हुँदै राजधानी जान लागेका मालवाहक कन्टेनर भन्सार क्षेत्रभित्रै रोकिएका छन्। त्यसैले यात्रुवाहक बस, साना ठुला सवारी साधन र एम्बुलेन्स पनि रोकिएका छन्। बुधबार मात्र केरुङ नाकामा रोकिएका पर्यटकहरूलाई कोदारी नाका हुँदै काठमाडौँ पठाइएको थियो। चीनतर्फबाट आएको बाढीले केरुङ नाकाको संरचना भत्काइदिएपछि त्यस नाकाबाट नेपाल आउन लागेका पर्यटकहरूलाई सिन्धुपाल्चोकको कोदारी नाकाबाट भित्राइएको थियो।
तर केरुङ र कोदारी तातोपानी नाका दुवैतर्फको सडकमा क्षति भएपछि चीनसँगको सडक सम्पर्क विच्छेद भएको छ। केरुङ नाका अवरुद्ध भएको कारण सिन्धुपाल्चोकको कोदारी हुँदै 126 जना पर्यटक नेपाल भित्रिएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले जानकारी दिएको छ। कार्यालयका अनुसार 126 पर्यटक मध्ये 72 जनालाई हेलिकप्टर मार्फत र 64 जनालाई बस मार्फत काठमाडौँतर्फ पठाइएको थियो। आगामी अक्टोबरमा ओमानमा आयोजना हुने आइसिई पुरुष T20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक क्षेत्रको संयुक्त छनौट प्रतियोगितामा नेपाल समूह 2मा परेको छ। नेपालले समूह चरणमा कुवेत र जापानसँग प्रतिस्पर्धा गर्नेछ। यो प्रतियोगिता अक्टोबर 8 देखि 17 सम्म ओमानको अल अमेरात स्थित क्रिकेट एकाडेमी मैदानमा हुनेछ। यस प्रतियोगितामा एसिया र इस्ट एसिया प्यासिफिक क्षेत्रबाट छनौट भएका 9 टोली सहभागी छन्। सहभागी टोलीहरू 3-3 को समूहमा विभाजित छन्। समूह 1मा युएई, मलेसिया र कतार छन्। समूह 2मा नेपाल, कुवेत र जापान छन् भने समूह 3मा आयोजक ओमान, पपुवा न्युगिनी र सामोआ रहेका छन्। नेपालले समूह चरणको पहिलो खेल अक्टोबर 8मा कुवेत विरुद्ध खेल्नेछ। दोस्रो खेल भने अक्टोबर 10मा जापान विरुद्ध हुनेछ। समूह चरणपछि प्रत्येक समूहका शीर्ष 2 टोली सुपर 6 चरणमा प्रवेश गर्नेछन्। सुपर 6 चरण अक्टोबर 12 देखि 17 सम्म हुनेछ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले अहिलेसम्मकै खराब हवाई आक्रमण गरेको जनाएको छ। विभिन्न सहरमा गरी 728 ड्रोन तथा 13 क्रुज या बिलास्टिक मिसाइल प्रहार भएका छन्। युद्ध अन्त्य गरेर शान्ति स्थापनाका लागि बारम्बार प्रयास भइरहेको समयमा यो आक्रमण भएकोमा युक्रेनले रुसको निन्दा गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसमाथि प्रतिबन्ध लगाउन तथा किभमा अझ धेरै हतियार पठाउने धारणा राखेपछि यो आक्रमण भएको हो। मंगलबार अमेरिकी राष्ट्रपतिले रुसी राष्ट्रपतिको गतिविधिले आफूलाई निराश बनाएको बताउँदै आएका छन्। अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपतिमा निर्वाचित भएपछि रुस र युक्रेनमा नेता बीचमा बारम्बार सम्पर्क भए पनि शान्ति स्थापना गर्न असफल भएका छन्। गत साता पनि रुसी राष्ट्रपतिसँगको फोन वार्तापछि उनले आफू अत्यन्त दुखी भएको बताएका थिए। पुटिन मान्छे मार्न मात्र सक्रिय भएको आरोप ट्रम्पको छ। हवस् त, आज दिनभरिका समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका र अन्य समाचार नियमित अपडेट गरिरहेका छौँ। नमस्कार।